नमस्कार। कार्यक्रम बिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तोता बिजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलप भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुल्ला पारे। हो, त्यस्तै महान व्यक्तित्व जसले विचार र कामको सदैव नेतृत्व गरिरहे, त्यस्तै महान स्रष्टाका बारेमा विभिन्न लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएका तर केही थाहा नभएका केही अनौठा कुरालाई म यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छु। आज म मोहन मैनालीज्यूबाट लेखिएको लेखलाई कार्यक्रममा प्रस्तुत गर्दैछु। उहाँले लेख्नुभएको छ, कुप्रथा अन्त्य गर्ने प्रधानमन्त्री निरङ्कुश महाराज थिए उनी, तर त्यो अँध्यारो युगमा उनैले सती प्रथा अन्त्य गरे, गोजीको पैसा खर्चेर दास प्रथा उन्मूलन गरे, संसारले भर्खर भर्खर थाहा पाएको जलविद्युत र रोपवे निर्माण गरे, कलेज स्थापना गरे, विदेशी हस्तक्षेपको सम्भावनामा बिर्को लगाए अनि नेपाललाई स्वतन्त्र देशको मान्यता दिलाउने काम गरे। हो, त्यस्तो महान व्यक्ति अरू कोही नभएर चन्द्र शमशेर थिए। चन्द्र शमशेरको जन्म विक्रम सम्वत 1920मा भएको थियो भने स्वर्गारोहण चाहिँ 1986मा भएको थियो। उहिले उहिले होइन, हिजो अस्ति अर्थात् 100 वर्ष अघिसम्म एका देशमा पनि होइन, हाम्रै देशमा पति मरेपछि पत्नीलाई उनका पतिको लाससँगै जिउँदै जलाउने गरिन्थ्यो। यसरी जल्नुलाई सती जानु भनिन्थ्यो। आजभन्दा 135 वर्ष अघिसम्म सती जानुलाई नेपाली समाजमा कसरी लिइन्थ्यो भन्ने बारेमा त्यति बेला नेपाल आएका फ्रान्सेली विद्वान गुस्ताभ ले बोनले आफ्नो किताब भोएज टु नेपालमा उल्लेख गरेका छन्। केही समय पहिले आफ्नो लोग्ने मरेकी पत्नीले लोग्नेको चितामा जलेर मर्नको लागि असाध्यै धेरै जिद्दी गरेकी थिइन्। जङ्गबहादुरले नेपालमा यस्तै सुधार सती प्रथाको अन्त्य गर्ने कोसिस गरेका थिए, तर उनी आंशिक रूपमा मात्रै सफल भए। जङ्गबहादुरको मृत्युपछि उनको 3वटा रानी सती गएका थिए। भारतवर्षको अन्य ठाउँमा जस्तै नेपालमा पनि सती प्रथा अन्त्य गर्ने कुराको विरोध महिला स्वयंले गरे, जो आफ्नो लोग्ने मरेपछि कुनै हालतमा पनि बाँच्नु चाहँदैनथे। 1977 सालमा चन्द्र शमशेरले यस प्रथालाई बन्द गरे। 95 वर्ष अघिसम्म चाहिँ नेपालमा मान्छेको बेचबिखन हुन्थ्यो। एकजनाको मोल रु 100 देखि 300 सम्म पर्थ्यो। यसरी बिक्री हुने मानिसलाई दास भनिन्थ्यो। दासका सन्तान दास ठहरिन्थ्यो। उनीहरूले पशु झैँ जतिएर काम गर्नु पर्थ्यो। त्यति बेला नेपालमा झन्डै 54 लाख मानिस बस्थे। यसको झन्डै 1% अर्थात् 51,500 दास थिए। 1982 वैशाख 1 गते उनै चन्द्र शमशेरले दास प्रथा उन्मूलन गरे। प्रजातन्त्र, मानव अधिकार जस्तो विचारले प्रवेशै नगरेको नेपालमा त्यति बेला यस्तो काम गर्नु चान्चुने कुरा थिएन, त्यो पनि निरङ्कुश महाराजले। चन्द्र शमशेर प्रधानमन्त्री मात्र थिएनन्, श्री पनि थिए। राजा नाम मात्रका थिए। उनले जे भन्यो त्यही पनि गर्न सक्थे। उनको बोली नै कानुन हुन्थ्यो। त्यसलाई अटेर गर्न कसैको हिम्मत थिएन। तर उनी त्यो बाटोमा लागेनन्। दासलाई मुक्त गर्नुपर्छ भनेर दासका मालिक खास गरी शक्तिशाली भाइ भारदालाई मनाउने प्रयास गरे। दास प्रथा उन्मूलन गर्न आफ्नो कार्यक्रम घोषणा गर्न काठमाडौँको टुँडिखेलमा आयोजित सभामा उनले भनेका थिए, घर, खेत, जीवन, जन्तु, पशु सम्पत्तिहरूमा जस्तो हक छ उस्तै आफू सरीकै मनुष्यमा हक दिलाउने यो दासत्व चलन अन्याय र अपवित्रताको जगमा खडा भएको हो भन्ने चैतन्य चोला पाएको मनुष्यले जानेकै छैन। सज्जन हो, निर्धा र निर्मुखाको निधाइबाट लाभ उठाउनु सज्जनको योग्य काम होइन। उनको कुरा सुनेर 4,500 जति दासका मालिकले आफ्नो दासलाई स्वतन्त्र गरिदिए। बाँकी दासको पैसा सरकारले तिरिदियो। यसका लागि त्यति बेलाको राजस्व 7% रकम छुट्याइएको थियो। त्यति बेला राजस्व भनेको श्री 3को गोजीमा पैसा हुन्थ्यो। त्यो पैसा उनले जसो मन लाग्यो त्यसै गरी खर्च गर्न सक्थे। मुक्त दासहरूलाई बस्ने व्यवस्था गर्न उनले ठाउँ छुट्याए, जुन आजभोलि अम्लेखगञ्जमा, जसको अर्थ हुन्छ दासत्वबाट स्वतन्त्र बनाइएका व्यक्तिहरूको बस्तीका नामले चिनिन्छ। चन्द्र शमशेरले 1958मा देव शमशेरलाई हटाएर श्री 3 प्रधानमन्त्री भएका थिए। उनले नेपालमा 28 वर्षसम्म शासन गरे। यस अवधिमा उनले नेपालको भौतिक विकासमा पनि उल्लेखनीय योगदान दिएका थिए। 1968मा उनले पानीबाट बिजुली बाल्ने प्रविधि नेपालमा भित्र्याएर काठमाडौँ उपत्यकाको फर्किङमा 500 किलोवाटको बिजुली बाल्न लगाए, जसलाई उनकै नामबाट चन्द्रवती भनिएको थियो। त्यतिबेला नेपाल वा दक्षिण एसियामा मात्र होइन, संसारकै लागि जलविद्युत परियोजना नयाँ थियो। यसरी उत्पादन भएको बिजुली सामान ढुवानी गर्न कामको उपयोग गर्न चलनमा पनि चलाए। चन्द्र शमशेरले शासन थाल्दा नेपालका अरू ठाउँबाट काठमाडौँसम्म गाडी आउने बाटो थिएन। यहाँ आउन समेत मानिसहरूलाई निकै कष्ट हुन्थ्यो। यहाँ आउने सामान मानिसले बोकेर ल्याउनु पर्थ्यो। यस्तो अवस्था हटाउन चन्द्रले मकवानपुरको घुसिङदेखि काठमाडौँको मातातीर्थसम्म 22 किलोमिटर लामो त्रिचन्द्र नेपाल तारा रोपवे बनाउन लगाए। सन् 1927मा चल्न थालेको यो रोपवेले प्रति घण्टा 8 टन सामान बोक्यो। यसले त्यति बेलाको काठमाडौँको माग धान्थ्यो। चन्द्रका पालामा काठमाडौँमा सामान ढुवानी गर्न अहिले जस्तो वातावरण बिगार्ने इन्धन उपयोग गर्नु पर्दैन थियो। यस्तो इन्धन विदेशबाट ल्याउनु पर्दैन थियो। यो रोपवेलाई पछि अमेरिकन सहयोगमा विस्तार र आधुनिकीकरण गरियो। यसको क्षमता बढाइयो। 2058 सालमा यो रोपवे बन्द गरियो, जति बेला यस्तो प्रविधि पहिलेको भन्दा बढी उपयुक्त ठान्न थालिएको थियो। रोपवे चन्द्र शमशेरको यातायात प्रणालीको महत्त्वपूर्ण हिस्सा थियो। उनले वीरगञ्जदेखि अम्लेखगञ्जसम्म रेल र अम्लेखगञ्जदेखि भीमफेदीसम्म गाडी चलाएका थिए। यसबाट के देखिन्छ भने उनी रेल सजिलैसँग चल्ने ठाउँमा रेल, मोटर सजिलै गरी चल्ने ठाउँमा मोटर र मोटर चलाउन अप्ठ्यारो पर्ने ठाउँमा रोपवे चलाउनुपर्छ भन्ने ठान्थे। शिक्षा र जनशक्ति उत्पादनको क्षेत्रमा पनि चन्द्र शमशेरले काम गरेका थिए। 1975मा उनले त्रिचन्द्र कलेज स्थापना गरे। यसअघि नेपालमा एउटा पनि कलेज थिएन। उनले नेपाली विद्यार्थीलाई प्राविधिक विषय पढ्न जापान पठाएका थिए। कृषि उत्पादन बढाउन उनले चन्द्र नहर बनाए। 1985मा सिँचाइ सुविधा दिन थालेको यो नहरबाट नेपालको आधुनिक सिँचाइ प्रणालीको सुरुवात भएको मानिन्छ। सरकारी रेकर्ड अनुसार यसले अहिले पनि 70 जिल्लाको 10,500 हेक्टर जमिनमा सिँचाइ गर्छ। चन्द्र शमशेरका पालामा नेपालको तीन दिशामा शक्तिशाली बेलायती साम्राज्यको रजाइ थियो। नेपालको पूर्व उत्तर कुनामा सिक्किममा बेलायतले जे भन्यो त्यही मान्नुपर्ने अवस्था थियो। चन्द्र शमशेरले शासन सम्हालेको सुरुका वर्षमा बेलायतले नेपालको उत्तरमा रहेको तिब्बतमा समेत उधम मचाएको थियो। तिब्बतलाई आफ्नो प्रभावमा पारेको थियो। पूर्व, पश्चिम र दक्षिणतिरको भारतमा त बेलायतकै शासन छँदै थियो। यसरी औपचारिक र अनौपचारिक रूपमा नेपाललाई चारैतिरबाट घेरेको ब्रिटिस साम्राज्यबाट नेपाललाई स्वतन्त्र देशको मान्यता दिलाउने काम चन्द्र शमशेरले गरेका थिए। यस दृष्टिले 1980को नेपाल ब्रिटेन मैत्री सन्धिलाई चन्द्र शमशेरले गरेको एकदमै महत्त्वपूर्ण काम ठानिन्छ। नेपालको अस्तित्वको हिसाबले यस सन्धिका महत्त्व अतुलनीय छ। निकै लामो छलफल पछि हस्ताक्षर भएको यो सन्धिमा दुवै देशको समानताका आधारमा एकले अर्काको भित्री र बाहिरी स्वतन्त्रता मान्न सहमत भएका थिए। यसबाट नेपालले पहिलो पटक लिखित रूपमा स्वतन्त्र देशको मान्यता पाएको विश्वास गरिन्छ। अङ्ग्रेजले भारत छोडेर गएपछि हैदराबाद जस्ता राज्य सेनाको भरमा विलय गराएको भारतले नेपाललाई छुन नसक्नुको कारण यही थियो। विदेशीले आफ्नो देशमा पस्न दिँदा देशको स्वायत्तता खलबलिन्छ भन्ने विचार त्यति बेला सत्य ठानिन्थ्यो। यो कुरा केही हदसम्म त अहिले पनि सत्य नै ठहरिएला। त्यसैले राणा शासकहरूले विदेशीलाई सकेसम्म नेपाल पस्न नदिने नीति अवलम्बन गरेका थिए। चन्द्र शमशेरले पनि यसै गरेका थिए। विदेशीलाई नेपाल पस्न दिन धेरै दबाब परेको बेला चन्द्रले चतुरतापूर्वक अस्वीकार गरेको थिए। चन्द्र र स्टेट अफ इन्डियाको सेक्रेटरी लर्ड मोलबीच लन्डनमा मे 1908मा भएको भेटमा मोर्लीले बेलायती पर्वतारोहीलाई नेपाल पस्न अनुमति दिन दबाब दिएका थिए र त्यसको जवाफमा चन्द्र शमशेरले भनेका थिए, एउटा दललाई नेपाल पस्न हामीले अनुमति दियौँ भने बिस्तारै अरू पनि नेपाल आउन खोज्छन्, सबै अङ्ग्रेज भद्र भलाद्मी हुन्छन् भन्ने ठान्न सकिँदैन प्रभु। चन्द्र शमशेरलाई हामी नेपालमा चलेका क्रूर र अमानवीय प्रथा हटाउन चालेको कदम र आधुनिक शिक्षा प्रणाली स्थापना, बिजुली र रोपवे प्रविधिको उपयोग र शिक्षा जस्तो क्षेत्रमा उनले दिएको योगदानको लागि सम्झन्छौँ। हो, राणा भएर पनि उनले चाहिँ देशको विकासका लागि र जनताको भलाइका लागि र देशको दिगो विकासको लागि सोचिरहेको थिए। यस्ता प्रधानमन्त्री थिए चन्द्र शमसेर। हजुर, आजको कार्यक्रमलाई म यहीँ बिट मार्दै फेरि पनि अर्को साता अर्को यस्तै नयाँ स्रष्टाका बारेमा नयाँ खोज, नयाँ श्रृङ्खला, नयाँ कुराहरू, नयाँ अनौठो अन्वेषक कुराहरू, उनीहरूले गरेका योगदानका कुराहरू, उनीहरूले गरेका चर्चा परिचर्चा कामका कुराहरूलाई म कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्दै यहाँहरूमाझ फेरि बिदा हुन्छु। हस् त, जय नेपाल, नमस्कार।